Hello guys, welcome my blog channel. साथीहरू, आज म बन बाटिका घुम्न आएको होइन। त्यो पछाडि देख्नुभएको छ नि, यो बन बाटिका हो है। अहिले म यता भित्र जाँदैछु घुम्नलाई। आज यसो यहाँ हाम्रो इकाइ कमिटीबाट आज मिटिङ रहेछ, इकाइ कमिटीको साधारण सभा जस्तै मिटिङ रहेछ, त्यहीमा आएको थिएँ। त्यही भएर यतातिर एउटा ब्लग पनि बनाइहालौँ बन बाटिकाको भनेर यता भित्रपट्टि हेर्न आएको, यो चिडियाघरतिर के के राखेको छ भनेर। ल है साथीहरू, चिडियाघर हेर्नुहोस् बन बाटिकाको। चित्तल कहाँ छ खोइ? अँ रहेछ, उता बसेछ। पहिला त यस्तो थिएन त, यसरी राखेको थिएन नि त, अहिले त यो पुरा बारबेर रहेछ यहाँ। ल गिद्ध हेर्नुहोस् माथि देख्नुभयो गाइस, चिडियाघरभित्र रहेको जीवजन्तु पन्छीलाई छुन मनाइ छ। ल उहाँ चितुवा गाइस, चितुवा, चितुवा हेरौँ है, चितुवा, चितुवा। ओह माथि सुतेछ यता। लुक एट मी गाइस, यहाँ सुतेको छ। ए यता हेरेर
त्यो उठ्यो भने काँडा दुख्छ, कस्ता हुन्छन् काँडा।
चितुवा।
रातको समयमा चढ्छ, भुकेको आवाजमा सुनिन्छ है।
ए यता ऋतुवा मृग भन्ने यहाँ सुतेछ है गाइस। पुरा जालीले छेकेको छ, केही देखिन्न राम्रोसित। दुम्सी, ए गाइस दुम्सी हेर्नुहोस्, ए दुम्सी, दुम्सी है गाइस। अब यता के करा छ चरा, वन बिरालो, अस्टिच, अस्टिच कराएको रहेछ। कहाँ छ यो? उता भित्रपट्टि रहेछ, यहाँ रहेछ। ल अस्टिच यहाँ छ, देखिन राम्रोसित। फन पार्कतिर जाउँ है। ल गाइस हेर्नु, पुरा यो के अरे बाँसको झ्याङतिर रहेछ कि यता पार्क। उतातिर रहेछ ऊ अर्को I love बन बाटिका। ए गाइस त्योहरू म I love बन बाटिका भन्ने फोटो खिच्ने ठाउँमा आएको छु होइन। यता पछाडिहरू पनि रहेछ, के रहेछ यता खोइ देखिँदै देखिँदै उता सानो सानो बाजहरू रहेछ होइन। यतातिर जाऊँ। उतातिर मृग के अरे के भन्छ अरे त्यो, के भन्छ यार त्यसलाई, हिउँमा बस्ने उस हुन्छ नि, के अरे चितुवा, के भन्छ, भालु, भालु गाइस। ऊ त पछाडिको देख्नुभएको छ नि, हो त्यहाँ भालु छ है गाइस। ऊ हो यो ठाउँमा भालु छ, म त्यहाँ जाँदैछु भालु हेर्नलाई, भालु हेर्नलाई जाँदैछु म। कतापट्टिबाट हेर्ने हो, उतातिर। ला गर्मी भएछ क्या, बहुत हिँडेको हिँडै गरेछ त, गर्मी भयो क्या हो गाइस। ल गाइस हेर्नु पछाडि, ऊ यो मेरो पछाडि देख्छ नि टाउको ठ्याक्कै पछाडि हिँडेको हिँडै गरेको हो यो भालु। ल हेर्नु हिँडेको हिँडै छ होइन गाइस, नजिकै जाऊँ है, म तपाईँहरूलाई ब्याक क्यामेराबाट देखाउँछु। भालु गर्मी भएछ क्या, हिँडेको हिँडै गरेछ, त्यही भएर जाऊँ। अहिले हाम फालिहाल्यो भने झ्याउ पार्कतिर।
गाइज अहिले म वन बाटिकाको पार्कतिर घुम्दैछु होइन। र यता हेर्नुहोस् पछाडि फोटो खिच्ने मान्छेहरूको लाइन छ होइन। यहाँ टिकटक बनाएको ठाउँमा एउटा टिकटकको चिन्ह रहेछ क्या, त्यहाँ फोटो खिच्दै बसेछ पार्कमा। लास्ट गर्मी छ है, शीतलो हुनुपर्ने ठाउँमा त उताको त भालु त्यो गर्मी भएर हो क्या, पुरा हिँडेको हिँडै हिँडेको हिँडै गरेछ। त्यो टिकटक बनाएको त्यहाँ फोटो खिच्ने। ल गाइज पार्कतिर हजुर कता? ल यहाँ फोटो खिचिदिनु पऱ्यो रे एकछिन।
ठिकै छ, अब राख ल।
गाइज अहिले म वन बाटिकाको पार्क चिडियाघरतिर, चिडियाघर भन्दा यो बनाएको उसतिर छिर्दैछु होइन साथी। म तपाईँहरूलाई यो वन बाटिकाको रमाइलो दृश्यहरू देखाउँछु है साथीहरू। ल वन बाटिकामा अहिले यस्तो बनाएको रहेछ। पहिला आउँदाखेरि त म केही थिएन, यो जिराफी, ओ कति लामो जिराफ हो यार। पहिला आउँदा त केही थिएन यस्तो
भित्र छिर्न दिँदैन।
नै। भित्र त कहाँ फुल टिप्न मनाइ छ भनिरहेछ त नि। कहाँको बाटो हो यो? सख्त मनाइ छ र फोटो खिच्न त्यसलाई छोएर सख्त मनाइ छ रे हेर्नु फोटो खिच्नलाई।
ठिकै छ, राख राख
तपाईँ सिसिटिभी क्यामेराको निगरानीमा हुनुहुन्छ रे। ल है साथीहरू, वन बाटिका घुम्न आउँदाखेरि यहाँ केही छुन नपाउँदो रहेछ। हेर्नुहोस् यो केलाई के भन्छ, डाइनोसोर, डाइनोसोर। ल
जुम करो, चलो सिकनाई।
पार्क त पहिलाभन्दा त अहिले राम्रो बनाएको रहेछ।
भयो, राख अहिले राख।
ल हात्तीमा चढेर हिँड्ने हो, हात्ती साह्रो गर्ने भयो। हात्ती यहाँ छ है, चितवनको हात्ती यहाँ आएको रहेछ भागेर। पिपलको रुख। ल गोर्जिला पनि आएछ त यहाँ। कहाँ यहाँ गोर्जिला त यहाँ आएछ त, चितवन राष्ट्रिय निकुञ्जबाट गोर्जिला भागेर यहाँ आएको रहेछ है। ल गाइज अहिले म वन बाटिकाबाट घरतिर जाँदैछु होइन। ल है गाइज, पछि फेरि मेरो अर्को नेक्स्ट ब्लगमा भेटौँ। ल अहिलेलाई।